नमस्कार, यो हो स्पेस फोके टेलिभिजन। स्पेस समाचारका साथ उपस्थित भएको छु म डेभिड पाण्डे। सुरुमा शीर्ष समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य प्रतिकूलताका कारण आज संसद बैठकमा उपस्थित नहुने सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रम स्थगित। राज्य व्यवस्था समितिको सभापति चयन गर्न राजनीतिक दललाई सभामुखको ताकेता। काङ्ग्रेसको भागमा परेको समितिमा एमालेको पनि चासो। भारत चीन बीच लिपुलेख सहित 3 नाकाबाट सीमा व्यापार पुनः सुरु गर्ने सहमति। वाङ यी जयशंकर भेटमा भयो 12 बुँदे सम्झौता। र अस्ट्रेलियामा जारी टप एन्ड T20 खेलमा नेपालको दोस्रो जित। आज भएको खेलमा मेलबर्न रेनेगेड्स 33 रनले पराजित। स्पेस समाचार सुरु गरौँ प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री अनुपस्थित सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली आज संसद बैठकमा उपस्थित भएका छैनन्। स्वास्थ्य प्रतिकूलताको कारण उनी बैठकमा उपस्थित नहुने एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। कार्य व्यवस्था परामर्श समितिको बैठकमा बर्तौलाले स्वास्थ्यका कारण सम्माननीय प्रधानमन्त्री प्रधानमन्त्रीसँगको प्रश्नोत्तरका लागि आज संसद बैठकमा आउन नसक्ने जानकारी गराएका थिए। यससँगै प्रधानमन्त्रीसँगको सांसदहरूको प्रश्नोत्तर कार्यक्रम आज नहुने भएको छ। यसअघि आजको बैठकमा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा नियमावली 2079 बमोजिम सांसदहरूले सोध्ने प्रश्नको जवाफ दिने कार्यसूची तय भएको थियो। संवैधानिक परिषदमा अल्पमतमा परेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले रणनीति अपनाएका छन्। सांसदहरूलाई दबावमा राखेर खाली कागजमा हस्ताक्षर गर्न लगाएका ओलीलाई काङ्ग्रेसभित्रको शेखर कोइराला पक्षले काउन्टर दिएको छ। एक रिपोर्ट।
संवैधानिक परिषदमा अल्पमतमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ चाल रचेको भन्दै आलोचना सुरु भएको छ। परिषदमा रहने 6 जना मध्ये उनी र सभामुख देवराज घिमिरे बाहेक अन्य सदस्यहरू फरक छन्। संवैधानिक परिषदमा प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, उपसभामुख इन्दिरा राणा मगर, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, प्रधान न्यायाधीश प्रकाश मानसिंह रावत छन्। यसरी हेर्दा कंग्रेस र एमाले संवैधानिक परिषदमा अल्पमतमा देखिन्छ। यही विषयलाई लिएर एमाले कंग्रेसले आफ्ना पक्षका सांसदहरूसँग खाली कागजमा हस्ताक्षर संकलन गरिरहेका छन्। तिनै सांसदहरूलाई किन हस्ताक्षर गरिरहेको छु थाहा छैन। एमालेका केही सांसदहरूले त हस्ताक्षर गरेको तर कुन प्रयोजनका लागि हो थाहा नभएको जवाफ दिएका छन्। यसैबीच उपसभामुख राणाले 6 जना व्यक्तिलाई अमेरिका पठाउन संसद सचिवालयको लेटर प्याड प्रयोग गरेको विषयलाई लिएर सत्ता पक्षले उनीमाथि महाभियोग लगाउने पनि तयारी गरिरहेको बुझिएको छ।
गलत काम गर्न, खराब काम गर्न, खराब व्यक्तिको काम गर्न, सिङ्गो देश त माफियालाई बोझाएको छन्। माफिया अनुकूलको सरकार सञ्चालन गर्न उहाँहरूलाई के चाहियो? संवैधानिक परिषदमा राजनीति नियुक्ति लगायतका चाहिँ गलत काम गर्न निम्ति चाहिँ के चाहियो? बहुमत चाहियो। संवैधानिक परिषदमा बहुमत छैन। ओलीजी पछि सरकारमा आउने बित्तिकै उहाँले माननीय उपसभामुखलाई हटाउनु निम्ति पहल प्रयत्न त्यो बेला नै गर्नुभएको थियो। महाअभियोग लाउने भएको थियो। हामीले जबरजस्त चाहिँ प्रतिपक्षी दलको तर्फबाट सधैँ अध्यक्ष प्रचण्ड आफैले नेतृत्व गर्नु पहल गर्नुभयो। अन्तर्राष्ट्रिय जगतमा, आम जनतामा, मिडियामा सबैको चाहिँ विरोधका कारणले उहाँहरू पछि हट्नुभयो। अझ नेपाली कङ्ग्रेसभित्रै केही मान्य शेखर कोइरालाजीहरूले पनि त्यो अब सम्भव छैन, साथ दिन सक्दैन त्यति बेला पनि।
नेपालको संविधानको धारा 91 को उपधारा 6 को खण्ड गमा सभामुख वा उपसभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव दुई तिहाई बहुमतले पारित भएमा पदमुक्त हुने व्यवस्था गरिएको छ। प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको दुई तिहाई मत कांग्रेस र एमालेका सांसदबाट मात्रै पुग्दैन। हाल प्रतिनिधि सभामा 274 सांसद छन्। रूपन्देही 3 का सांसद दीपक बोहराको मृत्यु भएकाले त्यहाँ उपनिर्वाचन हुँदैछ। 274 को दुई तिहाई पुग्न 183 सांसदको समर्थन आवश्यक पर्छ। हाल कंग्रेसमा 88 र एमालेका 79 गरी प्रमुख दुई दलसँग 167 सांसद छन्। यस्तै सत्ता गठबन्धनमा रहेका अशोक राई नेतृत्वको जसपासँग 7 र लोसपासँग 4 सांसद भएकाले ती सबै जोड्दा 178 हुन्छ। तर एमालेका टोपबहादुर रायमाझी र कंग्रेसका मोहन बस्नेत निलम्बित भएकाले मत दिन पाउँदैनन्। यस्तै एमालेबाट निर्वाचित सभामुखले पनि मत दिन पाउँदैनन्। यस्तो अवस्थामा 8 सांसद अपुग हुन्छ। तर अहिलेसम्म नेपाली कंग्रेसका संस्थापन इतर पक्षका नेता शेखर कोइराला पक्षले हस्ताक्षर नगर्ने बताइरहेको छ। उता 6 सांसद रहेको सीके राउत नेतृत्वको जनमत पार्टीले गठबन्धनलाई साथ दिन्छ कि दिँदैन भन्ने यकिन छैन। त्यस्तै 4 सांसद रहेको नागरिक उन्मुक्ति पार्टी सरकारमै सामेल रहे पनि उक्त दलभित्र विवाद मच्चिरहेको छ। यदि दुई तिहाई जुटाउन सकेन भने उपसभामुखलाई नैतिक दबावमा राख्ने बाहेक उक्त प्रस्तावको खासै उपादेयता देखिँदैन।
तराई मधेस केन्द्रित सात दलीय गठबन्धन संघीय लोकतान्त्रिक मोर्चाको बैठक बस्दैछ। मोर्चाको घटक जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव मुछिएको गौर हत्याकाण्डबारे साझा धारणा तय गर्न बैठक बस्न लागेको हो। मोर्चाको अर्को घटक जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदय त्रिपाठीले गौर हत्याकाण्डबारे छलफल गर्न मोर्चाको बैठक बस्न लागेको जानकारी दिए। उनका अनुसार बैठक आज बेलुका 5 बजे थापागाउँ स्थित जनता प्रगतिशील पार्टीको कार्यालयमा बस्ने तय भएको छ। बैठकमा कार्तिक 17 गतेका लागि तय भएको रूपन्देही 3 को उपनिर्वाचनका तयारीबारे पनि छलफल हुने एजेन्डा रहेको अध्यक्ष त्रिपाठीले बताए। रूपन्देही 3 मा मोर्चा जनमत पार्टी बाहेकले नागरिक उन्मुक्ति पार्टी नाउपाका तर्फबाट साझा उम्मेद्वार अघि सार्ने निर्णय यसअघि नै गरिसकेको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति चयनका लागि ताकेता गरेका छन्। प्रतिनिधि सभा बैठक बस्नु अघि संसद भवन परिसरमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुख घिमिरेले राज्य व्यवस्था समितिको सभापति चयनबारे चासो राखेका हुन्। कुनै पनि संसदीय समितिको सभापति पद रिक्त भएको 15 दिनभित्र पदपूर्ति गर्नुपर्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा छ। सोही अनुसार 15 दिनभित्र सभापति चयन गर्ने गरी वातावरण मिलाउन सभामुख घिमिरेले दलहरूलाई आग्रह गरेका हुन्। बैठकका अनुसार दल प्रमुख सचेतकहरूले भने कुनै जवाफ दिएका छैनन्। दलमा छलफल गरेर सभापति नियुक्ति प्रक्रिया अघि बढाउने तयारीमा सत्तारूढ दलहरू छन्। संघीय निजामती विधेयकको कुलिङ अफ पिरियडमा देखिएको गडबडीमाथि प्रश्न उठेपछि समिति सभापति रामहरि खतिवड़ाले राजीनामा दिएका थिए। काङ्ग्रेसको भागमा रहेको यो समितिको सभापतिमा नेकपा एमाले पनि पछिल्लो समय चाहना राखेको नेताहरू बताउँछन्। नेपाल सरकार र कोरिया गणतन्त्र सरकार बीच बुधबार गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान अन्तर्गत गण्डकी प्राविधिक शिक्षालयको पूर्वाधार विकास परियोजना कार्यान्वयनका लागि 9 मिलियन अमेरिकी डलर बराबरको अनुदान सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौतामा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय र कोरिया गणतन्त्र सरकारको तर्फबाट नेपालस्थित राजदूत पार्क ते युङले हस्ताक्षर गरे। सम्झौता समारोहमा महामहिम राजदूत पार्क ते युङले यो परियोजनामा लगानी भवन र पूर्वाधारमा मात्र नभई मानव संसाधन, सिप र नेपालको भविष्यका लागि जनशक्ति निर्माणका लागि गरिएको बताए। यस परियोजना मार्फत कोरियाले नेपालको क्षमता अभिवृद्धि गरी गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्ने लक्ष्य राखेको उनको भनाइ छ। अर्थ सचिव घनश्याम उपाध्यायले कोरियाले लामो समयदेखि नेपालकै शिक्षा क्षेत्रलाई सहयोग गर्दै आएको र यो सम्झौताले नेपालको विकासप्रति थप बलियो प्रतिबद्धता दर्शाएको बताए। कोरियाली पहलले श्रम बजारको माग अनुसार दक्ष जनशक्ति उत्पादन गरी रोजगारीका अवसर बढाउने र नेपालको सामाजिक आर्थिक विकासमा टेवा पुर्याउने उनको भनाइ थियो। उक्त परियोजनाको कार्यान्वयन निकाय कोरिया सरकारको तर्फबाट कोरियन इन्टरनेसनल कोअपरेसन एजेन्सी रहनेछ भने नेपाल सरकारको तर्फबाट गण्डकी प्रदेशको सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय र गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान रहने अर्थ मन्त्रालयले जानकारी दिएको छ। सो परियोजना सन् 2030 डिसेम्बर 31 भित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। परियोजनाको मुख्य उद्देश्य नेपालकै प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम नीति र 16औं योजनासँग मिल्दोजुल्दो गरी 21औं शताब्दीले खोजेको सक्षम दक्ष जनशक्ति उत्पादन गर्नु रहेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अहिले राज्यको विरुद्धमा विद्रोह गर्ने समय नभएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। एकथरी मानिसहरू अहिले पनि राज्यको विरुद्धमा द्रोह गरिरहेको भन्दै अहिले विद्रोह गर्ने समय नभएको बताए। उनले नेपाल बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय मुलुक भएकोले सबैको प्रतिनिधित्व हुन नसक्ने भएकोले राष्ट्रपतीय प्रणालीमा नगएको बताए। राष्ट्रपतीय प्रणालीमा जाँदा प्रतिनिधित्वका लागि ठाउँ कम हुने भएकोले राष्ट्रपतीय प्रणालीमा नगएको उनको भनाइ छ। अहिलेको शासन प्रणालीबाट आदिवासी जनजातिहरूले लाभ लिन सक्नुपर्ने बताए। समतामूलक समावेशी समाज निर्माण गर्न जरुरी रहेको उनको भनाइ छ।
हाम्रो शासन प्रणाली हाम्रो लागि परिवर्तन भएको केही न केही, त्यसबाट हामीले धेरै लाभ लिनुपर्छ भन्ने चाहिँ लाग्छ। तर हाम्रो यो कुरा चाहिँ वास्ता नगरेर एक थरी मान्छेहरू फेरि पनि राज्यको विरुद्धमा विद्रोह गरिरहेकै देखिन्छ। आज चाहिँ राज्यको विरुद्धमा द्रोह गर्ने समय होइन, विद्रोह गर्ने समय होइन। हाम्रो चाहिँ जे व्यवस्था चाहिँ हामीले प्राप्त गरेका छौँ यसलाई अधिकतम, यो उपलब्धिलाई अधिकतम रूपमा प्रयोग गरेर समतामूलक समाज कसरी निर्माण गर्न सकिन्छ, समावेशी समाज कसरी निर्माण गर्न सकिन्छ, समावेशी विकास कसरी गर्न सकिन्छ, त्यही कुरामा चाहिँ लाग्नु अहिले हामी सबैको लागि श्रेयस्कर छ भन्ने ठान्छु मैले।
मन्त्री गुरुङले आदिवासी जनजातिको छुट्टै मन्त्रालय हुनुपर्छ भनेर माग गरिरहेको भन्दै आज आदिवासी जनजाति प्रतिष्ठानका लागि केही बजेट छुट्याउन पनि हड्डीमा गिद्ध र कुकुर जस्तो झुन्डिनु परिरहेको बताए। उपसभामुख इन्दिरा राणालाई हटाउन नेपाली काङ्ग्रेस र नेकपा एमाले हस्ताक्षर सङ्कलन गरेको प्रति राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले सरकारले संसद र संवैधानिक निकायमाथि अपमान गरिरहेको भन्दै आपत्ति जनाए। उनले सरकारको तर्फबाट नै सम्मानित संसद र लोकतन्त्रका लागि ठूलो खतरा भएको टिप्पणी गरे। उनले बालुवाटार र सिंहदरबारमा भएको प्रदर्शनले सम्मानित सदनलाई आहत पारेको टिप्पणी समेत गरे। लोकतन्त्रको विरासत धानेका भन्नेहरूले उपसभामुख जस्तो जिम्मेवार पदमाथि गरेको अवमूल्यन लोकतन्त्रकै लागि सबैभन्दा ठूलो खतरा भएको उनको भनाइ छ। उनले नेपाली काङ्ग्रेसलाई बीपी कोइरालाको आदर्श स्मरण गर्न तथा एमालेका नेताहरूलाई सामन्तवाद विरुद्ध मदन भण्डारीको दृष्टिकोण स्मरण गर्न आग्रह गरे। उपसभामुखको पदमा रहेका जनजाति महिलाप्रति देखिएको असम्मानको आलोचना गर्दै सांसदहरूको विवेकलाई बन्धक नबनाउन चेतावनी दिए।
उपसभामुखज्यूलाई यो लोकतन्त्रमा तपाईहरूले ल्याएको भनेको लोकतन्त्रमा उहाँलाई यो सदनमा भित्र्याएको हो। सम्मान्य सभामुख महोदय, उहाँले जति अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ, तपाईहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठाउँमा हो। सम्मान्य सभामुख महोदय, म सम्मान्य सभामुख महोदयलाई भन्न चाहन्छु, विवेकलाई बन्दी नबनाऊ। सांसद आफैमा सार्वभौम हो। सांसदको विवेकलाई बन्दी नबनाऊ। सांसदको विवेकलाई हस्ताक्षरमा परिणत गरेर जुन बेला पाए त्यो बेला राजनीतिक स्वार्थ पूर्ति गर्ने त्यो एउटा मुद्दा नबनाऊ भन्न चाहन्छु सम्मान्य सभामुख महोदय।
उनले कार्यपालिकाबाट व्यवस्थापिका माथि भइरहेको निरन्तरको आक्रमण अब टुलुटुलु हेरेर नबस्ने चेतावनी समेत दिए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सवारी साधनको बिक्री 40% बढ्ने आकलन गरिएको बताएका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा मंगलबारदेखि सुरु भएको नाडा अटो सोको उद्घाटन कार्यक्रममा उनले यस्तो बताएका हुन्। 2 वर्ष अगाडिको तुलनामा सवारी साधनको बिक्री नै 40% बढ्ने आकलन गरिएको उनले बताए। यसले बजारमा सुधारको संकेत दिएको उनको भनाइ छ। पछिल्ला केही वर्ष नेपालको अर्थतन्त्रको लागि सुखद नरहे पनि वर्षदेखि निजी क्षेत्रको लागि उत्साह थपिँदै गएको उनले बताए। उनले सरकारले अवलम्बन गरेका नीतिगत कारणहरूले गर्दा निजी क्षेत्र चलायमान हुन थालेको बताए। सरकारले निजी क्षेत्रको सुझाव अनुसार 30 भन्दा बढी कानुनको सुधार गरेको उनको भनाइ छ। सुधार गरिएको ऐन अनुसार नियमावली बनाउन आवश्यक रहेको पनि उनले बताए। बजेट र मौद्रिक नीति पनि निजी क्षेत्रको सुझाव अनुसार नै आएको ढकालले बताए। बैंकमा प्रशस्त लगानीयोग्य रकम भएको, ब्याजदर एकल अङ्कमा रहेको र कानुन पनि निजी क्षेत्र मैत्री रहेको कारण लगानीको लागि योग्य वातावरण बनेको उनले बताए।
सरकारले सवारी साधनका लागि युरो 6 मापदण्ड चाहिँ लागू गरेको छ, जुन चाहिँ एकदम सकारात्मक पनि छ। तर यो चाहिँ लागू गर्दाखेरि वास्तवमा एकाएक यो डिसिजन चाहिँ भइसकेको कारणबाट कतिपय अर्डरमा चाहिँ पठाइसकेको, प्रोडक्सन भइसकेको र एलसी खोल्न चाहिँ बाँकी भएका कतिपय म्यानुफ्याक्चररहरूको नेपालकै लागि जुन एउटा चाहिँ बनाएका चाहिँ सवारी साधनहरू यो डिसिजनले वास्तवमा चाहिँ रोकिएको अवस्था छ।
उनले नेपालको अर्थतन्त्रमा अटोमोबाइल क्षेत्रले महत्त्वपूर्ण योगदान गरेको पनि उल्लेख गरे। सरकारले ल्याएका विभिन्न विधेयकहरू कर्मचारीकै कारण विवादित बन्ने गर्छन्। विवादकै बीचमा आएको संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भए पनि यसले स्वास्थ्य सेवामा रहेका कर्मचारीहरूबीच मतभेद गराएको छ। यस विधेयकमाथि विधायन समितिमा छलफल जारी छ। एक रिपोर्ट।
गत असार 15 गते प्रतिनिधि सभाले संघीय निजामती सेवा विधेयक पास गर्यो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सङ्घीय निजामती सेवा विधेयक 2082 पारित भएको घोषणा गर्दछु।
प्रतिनिधि सभाबाट विधेयक पास भएसँगै निजामती सेवा ऐनको कुलिङ अफ पिरियडमा गडबडी भएको बाहिरियो। संसदीय छानबिन समिति बन्यो। समितिले कर्मचारी र राज्य व्यवस्था तथा सुशासन समितिका सभापति दोषी भएको ठहर गर्दै नैतिक जिम्मेवारी लिन सुझाव दियो। दोषी ठहर भएपछि राज्य व्यवस्था तथा सुशासन समिति सभापतिबाट रामहरि खतिवड़ाले राजीनामा दिन बाध्य भए। यसैगरी संघीय निजामती सेवा विधेयकलाई राष्ट्रिय सभाले छलफल गर्न विधायन व्यवस्थापन समितिमा पठायो। उक्त विधेयक समितिमा छलफलकै क्रममा रहेको छ।
जसमा सांसदहरूले 16वटा संशोधन प्रस्ताव दर्ता गराएका छन्। विशेष गरी कर्मचारीकै कारण सरकारले ल्याएका विधेयकहरू विवादित बन्ने गरेको देखिन्छ। संघीय निजामती सेवा विधेयकमा पनि प्रशासक र तल्लो तहका कर्मचारीको मतभेदका कारण विधेयकले पूर्ण रूप लिन सकेको छैन। प्रदेश निजामती सेवामा अधिकृत 12औं तहसम्मका पदहरू रहनेछन् भनेर स्पष्ट रूपमा लेख्नुपर्ने र 10 वर्षे प्रावधान हटाइनुपर्ने प्रशासकहरूको माग छ। यता राष्ट्रिय स्वास्थ्यकर्मी महासंघले भने अहिले जारी रहेको स्वास्थ्य सेवा ऐनलाई नै निरन्तरता दिनुपर्ने बताउँदै आएको छ।
नितान्तै रूपले छुट्टै हुनुपर्छ। उच्च पदस्थ र हामी ट्रेड युनियन कर्मीको बिचमा फरक मात्र के हो भने उच्च पदस्थहरूले अलि साँगुरो घेराबाट आफ्नो व्यवस्थापनको लागि सोच्नु भएको छ। हामीले गुणस्तरीय स्वास्थ्य सेवा जनताको माझमा र संविधानमा व्यवस्था भएको, संविधानको धारा 35 मा व्यवस्था भएको मौलिक हकलाई चाहिँ जनताले प्रत्याभूति गर्न पाउने गरी कानुनद्वारा चाहिँ नै व्यवस्थित गरेर लैजानुपर्छ। र
कर्मचारी तथा प्रशासकहरूको मतभेदकै बीच छलफलमा रहेको संघीय निजामती सेवा विधेयकमाथि विधान व्यवस्थापन समितिको बैठकमा समिति सदस्य तथा सांसदहरूको पनि मतभेद देखिन्छ।
स्वास्थ्य सेवा विधेयकले चाहिँ समेट्न सक्दैन, हामी चाहिँ अब यसैमा बस्नुपर्छ भन्ने खालको उहाँहरूको माग छ। अब यस्ता यस्ता कुराहरू धेरै छन्। अब यी बारेमा हामी चाहिँ व्यापक छलफल गर्नेछौँ।
यो विधेयक चाहिँ वास्तवमा आम कर्मचारीको पक्षमा जसरी आउनु पर्थ्यो त्यो बहुमत कर्मचारी भन्दा पनि 90 भन्दा अझ बढी चाहिँ बहुमत कर्मचारीको पक्षमा वृत्ति विकासलाई चाहिँ यसले उपेक्षा गर्यो भन्ने ढङ्गले चाहिँ बाहिर आइरहेछ।
सबै इन्साइडर इन्फर्मेसनहरू यो डिस्क्लोजर जस्तो चाहिँ अफिसमा बस्दाखेरि काम गर्दा हामीले यो गर्न हुन्छ, यो गर्न हुँदैन, मैले यो अध्ययन गरेको हुनाले भनेको। अब मैले समितिमा चाहिँ यो कुरा राख्नु पाउने अधिकार एउटा सांसदको हैसियतको भएको भएर मैले यो कुरा राख्न खोजेको हो।
विधेयकलाई व्यवस्थापन र पारदर्शी बनाउन लागेको सरकारको दावी छ। स्वास्थ्य सेवाका कर्मचारीहरूको मागलाई प्राथमिकताका आधारमा सम्बोधन गरेर विधेयक अझ परिष्कृत बनाइने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपाने बताउँछिन्।
प्रतिनिधि सभाले पनि निकै धेरै संशोधन गरेर पठाएको छ। माननीयज्यूहरूले राम्रैसँग अध्ययन गर्नुभएको छ र संशोधन पनि राख्नु भएको छ। त्यो संशोधनमा कतिपय मान्यज्यूहरूले राख्नुभएका संशोधनमा हामी दफा दफामा गएर पनि छलफल गर्ने नै छौँ। त्यसै
निजामती विधेयकसँगै भूमि सुधार विधेयक, सूचना तथा सञ्चार विधेयक लगायत विभिन्न विधेयकहरू विवादित बनेका छन्, जसका कारण सरकारले ल्याएका विधेयकहरूमाथिको विवाद थप पेचिलो बन्दै गएको छ।
स्पेस समाचारमा अब आर्थिक प्रसङ्ग। बुधबार सुनको मूल्य घटेको छ। नेपाल सुन चाँदी रत्न तथा आभूषण संघ महासंघका अनुसार प्रतितोला 1600 रुपियाँले घटेको छ। मंगलबार प्रतितोला 1,95,100 रुपियाँमा कारोबार भएको सुन बुधबार प्रतितोला 1,93,500 रुपियाँमा कायम भएको छ। चाँदीको मूल्य भने बुधबार पनि घटेको छ। महासंघका अनुसार चाँदी 45 रुपियाँले घटेको छ। मंगलबार 2300 रुपियाँमा प्रतितोला कारोबार भएको चाँदी घटेर बुधबार 2355 रुपियाँमा कारोबार भएको छ। अब विदेशका समाचार। चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा दुई देशबीच लिपुलेक पास हुँदै सीमा व्यापार सुरु गर्ने सहमति भएको छ। नयाँ दिल्लीमा चिनिया विदेश मन्त्री यी र भारतीय विदेश मन्त्री एस जयशंकरबीच मंगलबार यो सहमति भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको उच्च ट्यारिफपछि उत्पन्न परिस्थितिका बीच उच्चस्तरीय भेटमा यो सहमति भएको हो। गलवान उपत्यकामा भएको तनावपछि भारत चीन बीच तनावको परिस्थिति सिर्जना भएको थियो। त्यो घटनापछि दोस्रो पटक उच्चस्तरीय भेटवार्ता भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। दुई दिने भारत भ्रमणपछि मंगलबार जारी विज्ञप्तिमा 12 बुँदे सहमतिको विषयहरू सार्वजनिक गरिएको छ। त्यसको 9औं बुँदामा दुवै पक्षले तोकिएका 3 नाकाहरू लिपुलेक पास, सिपकिला पास र नाथुला पास मार्फत सिमाना पार व्यापार पुनः सुरु गर्न सहमत भएको उल्लेख छ। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2015मा गरेको चीन भ्रमणका क्रममा समेत लिपुलेक पासबाट व्यापार गर्ने सहमति भएको थियो। त्यसबेला नेपाली भूमि हुँदै व्यापार गर्ने विषयमा नेपाललाई जानकारी नदिई भएको सहमतिप्रति विरोध समेत भएको थियो। अब खेलकुदका समाचार।
अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजमा नेपालले लगातार दोस्रो जित निकालेको छ। बुधबार भएको आफ्नो पाँचौं खेलमा नेपालले मेलबर्न रेनगेड्स एकाडेमीलाई 33 रनले पराजित गरेको हो। नेपालले दिएको 140 रनको लक्ष्य पछ्याएको रेनगेड्स 20 ओभरमा 106 रनमा अल आउट भयो। रेनगेड्सका अर्जुन नायरले सर्वाधिक 26 रन बनाए। जे लेमिरले 18 तथा ह्यारी डिक्सनले 16 रन बनाए। नेपालका लागि सोमपाल कामीले 4 ओभरमा 17 रन दिएर 5 विकेट लिए भने कुशल भुर्तेलले 2 विकेट लिँदा रूपेश सिंह, दिपेन्द्र सिंह एरी र साहब आलमले 1-1 विकेट लिए। त्यसअघि नेपालले टस जितेर पहिले ब्याटिङ गर्दै 20 ओभरमा 9 विकेट गुमाएर 139 रन बनाएको थियो। नेपालका लागि कुशल मल्लले 22 बलमा 1 चौका र 1 छक्कासहित सर्वाधिक 29 रन बनाए। आजको खेलमा कप्तानी गरेका दिपेन्द्र सिंह एरीले 28 बलमा 27 रन बनाए। लोकेश ममले 16 बलमा 24 रन बनाए। भीम सार्कीले 17 तथा आरिफ शेख र रूपेश सिंहले समान 12 रन बनाए। रेनगेड्सका लागि फर्गस ओनिल, लेसलन वाङ्स, क्यालम स्टोर र माइकल आर्चरले 2-2 विकेट लिए। नेपाल हालसम्म खेलेका 5 खेलमध्ये सुरुवाती 3 खेलमा लगातार पराजित हुँदा त्यसपछि लगातार 2 जित निकालेको हो। नेपाल पहिलो खेलमा एन्टी स्ट्राइकसँग 42 रनले पराजित भएको थियो भने दोस्रो खेलमा बङ्गलादेश एसँग 32 रनले तथा तेस्रो खेलमा मेलबर्न स्टार्ससँग 31 रनले पराजित भएको थियो। मंगलबार भएको चौथो खेलमा भने नेपाल होवर्ड विरुद्ध 66 रनले विजयी भएको थियो। नेपाल हाल 5 खेलमा 4 अङ्क जोडेर 7औं स्थानमा उक्लिएको छ। शीर्ष 4 टोलीले सेमिफाइनल खेल्ने प्रावधान छ। नेपालले यसपछि शुक्रबार पाकिस्तान शाहिन्ससँग खेल्नेछ। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा प्रतिकूलताका कारण आज संसद बैठकमा उपस्थित नहुने सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रम स्थगित। राज्य व्यवस्था समितिको सभापति चयन गर्न राजनीतिक दललाई सभामुखको ताकेता। काङ्ग्रेसको भागमा परेको समितिमा एमालेको पनि चासो। भारत चीनबीच लिपुलेख सहित 3 नाकाबाट सीमा व्यापार पुनः सुरु गर्ने सहमति। वाङ यी जयशंकर भेटमा भयो 12 बुँदे सम्झौता। र अस्ट्रेलियामा जारी टप एन्ड T20 खेलमा नेपालको दोस्रो जित। आज भएको खेलमा मेलबर्न रेनगेड्स 33 रनले पराजित। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।